मान्य सदस्यहरू, व्यवस्थापिका संसदको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य श्री भीम बहादुर रावल। बसौँ मान्य सदस्यहरू, बसौँ।
सामान्य सभामुख महोदय, हामी लोकतान्त्रिक प्रणाली अन्तर्गत कानुनी शासनमा छौँ र हामी हाम्रो संविधान कार्यान्वयनको एउटा महत्त्व चरणबाट अगाडि बढिरहेका छौँ। तर त्यो कानुनी शासन, संविधान कार्यान्वयनको त्यो महत्त्वपूर्ण कुरालाई वर्तमान गठबन्धन सरकारले जुन प्रकारले अपज्ञा गर्ने, स्वेच्छाचारी किसिमले विभिन्न क्रियाकलाप गरिरहेको छ, यो विषयमा यो सम्मानित सदनलाई जानकारी हुन र नेपाल सरकारले त्यसको जवाब दिनु अत्यन्त आवश्यक बनेको छ। त्यसकारण हाम्रो पार्टीको तर्फबाट मैले सम्मान्य सभामुख महोदय त्यो विषयतर्फ ध्यान आकर्षण गराउन चाहन्छु र यो विषयमा मैले यति महत्त्वपूर्ण संवेदनशील विषय म यहाँ उठाइरहेको छु, यसमा सम्मान्य सभामुख महोदयबाट समयको यथोचित अनुमति हुनेछ भन्ने मैले विश्वास गरेको छु। हामीले विश्वास गरेका थियौँ भारत भ्रमणपछि प्रधानमन्त्रीजीले एउटा जिम्मेवार व्यक्तिको हैसियतले, जिम्मेवार पार्टीको नेताको हैसियतले र प्रधानमन्त्रीको हैसियतले यो सदनलाई जानकारी गराउनु होला भनेर हामीले आशा गरेका थियौँ। तर उहाँले त्यो कुनै जिम्मेवारी बोध गर्नु भएन। उहाँले संयुक्त वक्तव्य निकाल्नुभयो र नेपालको संविधानमा संशोधन गर्ने कुरा उहाँले यहाँ कुनै हामी प्रतिपक्षसँग सल्लाह गरेर सल्लाह होइन, उहाँले गएर दिल्लीमा मन्तव्य दिनुभयो र उहाँले भन्नुभयो अबका दिनमा बहुमत ल्याएर हामी संशोधन गर्छौँ। योभन्दा ठुलो राष्ट्रिय अपमान जुन यही थलोमा जनताको सार्वभौम संविधान, सार्वभौम अधिकार सम्पन्न संविधान सभाले यो त्यो संविधानलाई 90% पारित गर्यो, उहाँले यो सदनलाई कुनै जानकारी गराउने, यो सदनमा त्यो मतदान गर्ने मान्छेसँग कुनै परामर्श गर्ने कुरा होइन। उहाँले विदेशको कुनै राजधानीमा गएर म यस्तो गर्छु उस्तो गर्छु भनेर सार्वभौम संविधान सभाका सदस्यहरूको घोर अपमान गर्नुभएको छ। त्यसमा जतिसुकै खेद प्रकट गरे पनि त्यो कम हुन जान्छ। यो किन गर्नु पर्यो? हामीले त्यो आशा गरेका थियौँ, त्यो त भएन भएन। अहिले संयुक्त वक्तव्य मार्फत, संयुक्त विज्ञप्ति र वक्तव्य मार्फत उहाँले जे कुरा सहमति गर्नुभएको छ सभामुख महोदय, त्यसमा राष्ट्रिय सुरक्षा जस्तो ग्यासको पाइपलाइन, अम्लेखगञ्जसम्मको तेलको पाइपलाइन, यो सरकार त मानौँ कि यस्तो किसिमले काम गर्न खोज्दैछ, यो कुनै 5 वर्षलाई निर्वाचित हो भनेर। तर म स्मरण गराउन चाहन्छु, प्रधानमन्त्रीजीले सम्झना गर्नुहोस् राम्ररी बालवाटारमा बसेर, उहाँले स्वयं यो सरकार 4 महिनाको, अब बाँकी 4-5 महिनाको म्यादी सरकार हो म भनेर उहाँले हस्ताक्षर गर्नुभएको छ। यो म्यादी सरकार हो। यो सरकारले जे मन लाग्यो त्यो गर्ने, कानुन मिच्ने, प्रणालीहरू मिच्ने, स्वेच्छाचारी किसिमले काम गर्ने अधिकार कहाँबाट प्राप्त गरेको छ? म त्यतातिर ध्यान आकर्षित गराउन चाहन्छु। यही प्रसङ्गमा सभामुख महोदय, हामीले भर्खरै आजको कार्यसूचीमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचनको त हामीले कार्यसूची देख्यौँ, त्यसको विधेयक ल्याउने कुराको यो यसमा हामी खुसी नै छौँ। तर राष्ट्रिय सभाको निर्वाचन, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका सन्दर्भमा त्यसको विधेयकको कुनै तयारी गरिरहेको छैन र निर्वाचन आयोगमा हामी त्यहाँ गएका थियौँ र हामीले त्यस सम्बन्धमा त्यसको मतभार कति हुने भन्ने सन्दर्भमा हामीलाई निर्वाचन आयोगले पुनः बोलाउने कुरा गरेको थियो। तर म अहिले सुन्दैछु यो सरकारले त्यो बैठकै समेत नगरेर त्यो मतभारको विषयमा मन्त्री परिषदबाट एकतर्फी रूपले मनपरी स्वेच्छाचारी किसिमले त्यो कुरालाई अगाडि बढाउँदैछ भन्ने सुनेको छु। त्यो कुरा के हो? प्रधानमन्त्रीजीले यहाँ आएर जवाब दिनुपर्छ। हामी यो निर्वाचन भनेको सभामुख महोदय यो कुनै पार्टी विशेषको, कुनै नेता विशेषको होइन, यो निर्वाचन हामी सबैको। अझ त्यसमा पनि प्रमुख विपक्षी दलसँग परामर्श गर्ने, यस सम्बन्धी कानुनमा सम्बन्धित निकायमा छलफल गर्ने यो सरकारको कर्तव्य हो। हुन त आफ्नै पार्टीमा आफ्नै पार्टीका अरू नेताहरूसँग कुनै परामर्श नगरेर एकलौटी रूपमा उम्मेदवार चयन गर्ने त्यस्ता खालको नेताहरूलाई मैले यो भन्दाखेरि नसुनिन पनि सक्ला, तर यो विषय नसुनेर त्यसरी मनपरी गर्ने जुन क्रियाकलाप भइरहेको छ यस सम्बन्धमा म गम्भीर रूपमा ध्यान आकर्षित गराउन चाहन्छु र यस सम्बन्धमा जवाब दिइयोस्। सभामुख महोदय, यहाँ एउटा अर्को अत्यन्त महत्त्वपूर्ण कुरा छ। 14 गतेबाट, भदौ 14 गतेबाट आचार संहिता लागू भएको छ। तर हामी यस्तो दृश्य देखिरहेका छौँ, अहिलेको सरकारमा रहेका राजनीतिक दलका केही ठुला नेताहरू पोकाका पोका सामान लगेर जनताको बिचमा वितरण गरिरहेका छन्। त्यति मात्र होइन, अहिले कर्मचारीहरूको सरुवा सम्बन्धमा 14 गते सरुवा गर्यो सरकारले, 12 गतेको मिति राखेर टिप्पणी राखेर कर्मचारीहरूमा मन परी किसिमले सरुवा गर्ने, स्वेच्छाचारी किसिमले मान्छेहरूलाई जिम्मेवारी दिने काम गरिरहेको छ। अवधि नपुगी मापदण्ड नपुर्याइकन 2-3 महिनाभित्रमा सरुवा गरिएका छन्, प्रमुख जिल्ला अधिकारीहरू सरुवा गरिएका छन् र त्यसमा कथित आफ्ना पक्षधरहरू भन्नेलाई कुनै मापदण्ड नगरी, जस्तो उदाहरणको रूपमा सर्वोच्च अदालतले फैसला गरेर स्नातक तहको हुनुपर्ने र सम्बन्धित तालिम लिएको हुनुपर्ने प्रमुख जिल्ला अधिकारी हुनुपर्ने भन्ने जुन निर्णय गरेको छ, त्यो न्यायपालिकाको निर्णयलाई समेत खुले आम कुल्चेर यो सरकारले धमाधम सिडिओहरूको सरुवा गरेको छ। त्यसमा नियमित सरुवा कम्तीमा 233 दिन पुगेर मात्र सरुवा गर्नुपर्ने भन्ने त्यो सामान्य कानुनी शासनको प्रणालीलाई यो सरकारले मिचेको छ। राजनीतिक आस्था र विचारका आधारमा प्रशासकहरू छान्ने, बोलाउने, हप्की दप्की गर्ने काम यो सरकारका मन्त्रीहरूले गरिरहेका छन् र विशेष गरेर गृह मन्त्रालयबाट यो काम स्वेच्छाचारी किसिमले भइरहेको छ। र सरुवा गरिरहेका कतिपय सचिवलाई समेत सभामुख महोदय, यो कानुनी शासन र लोकतन्त्रमा मैले यसो भन्नुपर्दा मेरो शिर लाजले निहुरिन्छ। सचिवहरूलाई सरुवा गरिएको छ, एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा गरिएको छ, अर्को मन्त्रालयमा पनि सचिवलाई जान दिइँदैन, सरुवा गरेको मन्त्रालयमा त छँदै छैन। यो के हो? यो यही हो कानुनी शासन भनेको वर्तमान गठबन्धन सरकारको। यो प्रधानमन्त्रीले जवाब दिनुपर्छ। अब समग्र प्रशासनलाई एउटा आफ्नो स्वेच्छाचारी किसिम र स्वेच्छाचारी मन र आफूलाई मन लागेको आधारमा सरुवा गरिएको छ र आगामी प्रदेश र सङ्घको निर्वाचनलाई प्रभावित गर्ने किसिमबाट यी सरुवाका कामहरू भएका छन्। र गृह प्रशासनको सामान्य एउटा त्यसको हामीले आजसम्म बहुदलीय व्यवस्था आइसकेपछिका यतिका दिनहरूमा हामीले त्यसको एउटा प्रणालीलाई अवलम्बन गरेका थियौँ, त्यो सम्पूर्ण कुरालाई मिचिएको छ। उपसचिव, शाखा अधिकृत र नासोहरूलाई सामान्य प्रशासन मन्त्रालयले आफै जता मन लाग्यो, जसलाई जहाँ सरुवा गर्न मन लाग्यो जथाभावी सरुवा गरिएको छ। र त्यसको एउटा उद्देश्य आफ्ना पार्टीका कार्यकर्ताहरूलाई अगाडि राखेर कुन व्यक्तिलाई कहाँ सरुवा गर्ने, घर घरमा बोलाएर तैँले यहाँ सरुवा गरेपछि तैँले यस्तो गर्नुपर्छ, निर्वाचनमा यस्तो गर्नुपर्छ भनेर निर्लज्ज किसिमले मानिसहरूलाई दबाब दिएर यो सरुवाको काम गरिँदैछ। यस सम्बन्धमा प्रधानमन्त्रीले जवाब दिनुपर्छ र यो काम तुरुन्त रोकिनुपर्छ। र यो प्रहरी प्रशासनमा सभामुख महोदय, प्रहरी प्रशासनमा गरिएका कतिपय कुराहरू छापामा हामीले सुनेकै हौँ। प्रहरी प्रशासन जस्तो ठाउँलाई कुनै पनि त्यसको मान्यता, मूल्य, प्रहरी प्रशासन सुरक्षा प्रणाली कसरी सञ्चालन हुन्छ त्यो कुरालाई कुनै पनि मतलब नराखेर धमाधम प्रहरीका ठुला हाकिमहरूलाई मन परी स्वेच्छाचारी किसिमले चलाउने काम भइरहेको छ, सार्ने काम भइरहेको छ। र यस्तो खालको स्वेच्छाचारी किसिमको यो लोकतन्त्रमा हामी जे देखिरहेका छौँ, यो देशलाई कहाँ लान खोजिँदैछ, के गर्न खोजिँदैछ भन्ने गम्भीर प्रश्न हाम्रा सामु उत्पन्न भएको छ। र यसमा अहिले यो जुन सरुवाको कर्मचारीहरूमा जुन क्रियाकलाप गरिँदैछ त्यसमा कुनै अभिलेखको कुनै मतलब छैन। र त्यसमा जस्तो उदाहरणको लागि हालसालै गृह मन्त्रालयबाट 19 जना कर्मचारीहरू सरुवा गरिएको छ र त्यो 19 जना कर्मचारीहरू कति समय त्यहाँ बसेका हुन्, कसलाई कति मान्यता, के मापदण्डको आधारमा सरुवा गर्नुपर्ने हो, त्यसको कुनै मतलब छैन। मानौँ कि त्यहाँका कर्मचारी घरमा काम गर्ने कसैका यत्तिकै अरौटे भरौटे हुन्, के यहाँका आजका कर्मचारी कसैका अरौटे भरौटे हुन्? म यहीँबाट भन्न चाहन्छु, समग्र सुरक्षा प्रशासन र कर्मचारी प्रशासनलाई पनि भन्न चाहन्छु, कुनै व्यक्तिले सनकको भरमा मनपरी स्वेच्छाचारी किसिमले गरेको भरमा त्यो प्रशासन नचलोस्। म प्रशासन र सुरक्षाका प्रमुखहरूलाई पनि भन्न चाहन्छु, यो संविधानबाट कानुनबाट निर्देशित प्रणाली हो, यो कसैको स्वेच्छाचारी र सनकको आधारमा चल्ने प्रणाली होइन। नेपाली जनताको बलिदान त्यो कामको लागि गरिएको होइन। यसको जवाब प्रधानमन्त्रीजीले यो सदनलाई दिनुपर्छ। र मैले यसमा जस्तो हाम्रो यो सरुवाको सिलसिलामा जब कर्मचारीहरूले त्यसको विरोध गरे, ट्रेड युनियनबाट विरोध भइसकेपछि त्यहाँ एउटा छानबिन समिति पनि बनाइएको थियो, जसमा हामी कहाँ विभिन्न राजनीतिक आस्थाको आधारमा बनेका ती सङ्गठनहरूलाई का प्रतिनिधिहरू राखेर 3 दिनभित्र छानबिन गरेर गर्ने भन्ने कुरा त्यहाँ अगाडि आएको थियो। र निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू भइसकेपछि गरिएका सरुवाहरूलाई बदर गर्ने भनेर परिपत्र गरेको थियो। तर आश्चर्यको कुरा छ सभामुख महोदय, यो गठबन्धन सरकारका मन्त्री प्रशासन यो देशलाई कुन दिशातिर कस्तो प्रणालीतिर लान खोज्दैछ? हामीले सुन्यौँ सामान्य प्रशासन मन्त्रालयलाई आवश्यक पर्यो भने जोसुकैको जहाँसुकै पनि सरुवा हुन सक्दछ। यही हो त गठबन्धन सरकारको लोकतन्त्रको मापदण्ड, यही हो। यही प्रणालीबाट देश चलाउन खोजेको हो। यदि यो प्रणालीबाट देश चलाउन खोजेको हो भने लोकतन्त्रमा विश्वास गर्ने, कानुनी शासनमा विश्वास गर्ने नेकपा एमाले लगायत मलाई लाग्दछ यो सदनका सम्पूर्ण सदस्यहरूको विरोध हुन्छ। यो काम रोकियोस् र प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ। सभामुख महोदय, यो मैले कर्मचारी प्रशासनको कुरा गरेँ, अब मेरो लामो छैन। म संक्षेपमा केही हाम्रो यो देशको सन्दर्भमा, यो विकास निर्माणको सन्दर्भमा जुन यो सरकारले अरू गतिविधि गर्न खोज्दैछ, आचार संहिताको ठाडो उल्लङ्घन गर्न खोज्दैछ। एकजना मन्त्रीले त यतिसम्म भन्नुभयो सार्वजनिक रूपमा, यो निर्वाचन आयोगले जुन आचार संहिता गरेको छ त्यो त सङ्कटकालमा कसैले आदेश दिए जस्तो हामीलाई किन गरेको? यो सरकारका मन्त्रीको यही हो त यो निर्वाचन आचार संहिताप्रतिको भनाइ? सार्वजनिक रूपमा भनेको कुरा म यहाँ गर्दैछु सभामुख महोदय, जुन मैले सस्वर सुनेको छु। प्रधानमन्त्रीजीले भन्नु पर्यो निर्वाचन आयोगको आचार संहितालाई सरकारका मन्त्रीहरूले ग्रहण गरेको के यही हो त? हामीले जवाब चाहिन्छ, त्यसको जवाब तुरन्त दिनु पर्यो हामीले। यदि सरकारमा बस्नेहरूले, मन्त्रीहरूले, यो सरकारका नेताहरूले आचार संहितालाई त्यसरी नै बुझ्दछन् भने हामीले त्यसपछि विचार गर्नुपर्छ, निर्वाचनमा कस्तो पाइले जानुपर्छ भनेर हामी पनि विचार गर्नेछौँ। यो कुरालाई चाहिँ स्पष्ट गरियोस्। र अहिले हामीले भर्खरै एउटा अर्को कुरा सुन्यौँ, यो सरकारले पञ्चेश्वर योजनाको विस्तृत परियोजना प्रतिवेदनको लागि दिल्ली भर्खरै मान्छे पठाएछ। म स्मरण गराउन चाहन्छु, जुन बेला महाकाली सन्धि गरियो त्यो बेला नेपाली काङ्ग्रेसको तर्फबाट सभामुख रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो र त्यसमा हामीले त्यसमा हस्ताक्षर गर्नुभन्दा अगाडि दुईटै सदनको संयुक्त बैठकबाट सङ्कल्प प्रस्ताव पारित गरेका थियौँ। त्यो सङ्कल्प प्रस्तावमा पानीमाथिको हाम्रो अधिकार, त्यो चाहिँ टङ्कपुर बाँधले हाम्रो जुन क्षेत्र डुबान गरेको छ त्यसमाथिको हाम्रो अधिकार र नेपालको राष्ट्रिय हितको सुरक्षा गरिनुपर्छ भन्ने प्रतिबद्धता सहित हामीले त्यो सङ्कल्प प्रस्ताव पारित गरेका थियौँ। तर यो सरकारले त्यो सङ्कल्प प्रस्ताव आफ्नै पार्टीका सभामुखले नेतृत्व गरेको त्यो संयुक्त समितिका प्रतिवेदनहरू त्यसको त्यति बेलाको आशयलाई कुनै मतलब नराखेर यो 10 वर्षमा पुनरावलोकन हुनुपर्छ भनेर गरिएको पञ्चेश्वर महाकालीको जुन यो बहु उद्देश्य परियोजनासँग सम्बन्धित महाकाली सन्धि हो, त्यो सन्धिको बारेमा हामी विपक्षीसँग कसैसँग कुनै पनि परामर्श गर्न आवश्यक ठानेको छैन र दिल्ली मान्छे पठाएको छ। यस्तो लाग्छ सम्मान्य सभामुख महोदय, यो सरकारले, यो म्यादी सरकारले 4-5 महिनाको अवधिमा नेपालको राष्ट्रिय हितका सम्पूर्ण तन्तुहरूलाई चकनाचुर गरेर नेपालको शिर निहुराउने सङ्कल्प गरेको जस्तो लाग्छ सभामुख महोदय। के नेपाली जनताले यही भनेर मत दिएका हुन्? म सुदूरपश्चिमका, म सिध्याउन लागेँ सम्मान्य सभामुख महोदय, म प्रदेश नम्बर 7 का जनताको तर्फबाट स्वयं यो गठबन्धन, यो म्यादी सरकारका प्रधानमन्त्री डडेलधुराबाट प्रतिनिधित्व गर्नुहुन्छ।
टुङ्ग्यौँ मान्य सदस्य। हजुर।
म उहाँलाई व्यक्तिगत रूपमा पनि प्रश्न सोध्न चाहन्छु। हामीले त्यति बेला सङ्कल्प प्रस्ताव पारित गरेर नेपाली काङ्ग्रेसका तत्कालीन सभामुख रामचन्द्र पौडेलजीको नेतृत्वमा हामीले जुन सङ्कल्प पारित गर्यौँ, जुन हामीले राष्ट्रिय हितको सुरक्षाको कुरा गऱ्यौँ, के यही गर्नलाई गरेको हो त? यो 7 नम्बर प्रदेशका जनता, डडेलधुराका त्यो डोटीका जनता, त्यहाँका डुबान क्षेत्रमा पर्ने जनताले, कञ्चनपुरका जनताले के यही गरेका थिए त? उहाँले रातारात दिल्लीमा त्यो डेलिगेसन पठाएर यहाँ हामीसँग कुनै पनि परामर्श गर्नुभएको छैन। यो सरकारलाई, यो म्यादी सरकारलाई अब निर्वाचनको आचार संहिता लागू भइसकेपछि यसरी नेपालको दीर्घकालीन हितका विषयमा रातारात गर्ने, सम्झौता गर्ने, सन्धि गर्ने अधिकार छैन। यो काम तुरन्त बन्द गरियोस्। म यतातर्फ ध्यान आकर्षित गराउन चाहन्छु। त्यस्तै गरेर एउटा गम्भीर कुरा सुन्नमा आएको छ, अहिले यो सरकारले यो ग्यासको पाइपलाइन बनाउने सम्बन्धमा कुनै सर्वे नगरी परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय कुनै जानकारी नदिई अहिले तेल काण्डमा आफै आयल निगम मुछिएको छ। जग्गा अधिग्रहणमा ठुलो विषय बनेको छ भ्रष्टाचारको काण्डमा। यो सरकार आफै संस्थागत भ्रष्टाचारमा किन लिप्त छ? यत्रो नेपाली जनताले विरोध गरेको भ्रष्टाचारका कैयौँ ठुला ठुला घटनाहरू यो सरकारले संस्थागत रूपमा मन्त्री परिषदबाट गरेको छ, मन्त्रीहरूले गरिरहेका छन्। यो कुरा रोकियोस् र यस्तो किन हुँदैछ प्रधानमन्त्रीले जवाब दिनु पर्यो। यही सम्बन्धमा म नेपाल आयल निगमको तर्फबाट अहिले त्यो सुनौली भैरवा क्षेत्रबाट जुन प्रधानमन्त्रीजीले भारतमा गएर संयुक्त वक्तव्यमा हस्ताक्षर गर्नुभयो ग्यासको पाइपलाइन सम्बन्धमा, त्यो ग्यासको पाइपलाइन सम्बन्धमा हाम्रा कुनै मन्त्रालयमा जानकारी छैन, सम्बन्धित संस्थामा कुनै अभ्यास छैन, हामीलाई कुनै जानकारी छैन। अनि नेपाल आयल निगमको क्षेत्रीय कार्यालयको कर्मचारीले भारतको एउटा कर्मचारीलाई बोलाएर त्यहाँ धमाधम सर्वे गर्नु मिल्छ सम्मान्य सभामुख महोदय? यो नेपाल देश, यो हाम्रो स्वतन्त्र सार्वभौम देश हो कि यो कसैको इकाइ हो? यदि प्रधानमन्त्रीले यो कसैको इकाइ हो भन्ने ठान्नुभएको छ भने यहाँ आएर भन्ने आँट गर्नुहोस्, त्यसको जवाब हामी दिन्छौँ, नेपाली जनताले दिन्छ। त्यसकारण यस्ता गम्भीर कुराहरू हाम्रो अगाडि आइरहेका छन् र त्यस्तै गरेर तेलको पाइपलाइनसँग अम्लेखगञ्जको पाइपलाइनको सम्बन्धमा पनि कुरा आएको छ। र यसरी नेपालका जलस्रोत, नेपालका सम्पदाहरू र नेपालले आफ्नो राष्ट्रिय हितमा गर्नुपर्ने कामहरूलाई हामीले उठाउँदाखेरि मलाई त आश्चर्य लाग्छ। अब सत्ताधारी दलका नेताहरू भाषण गर्नुहुन्छ सार्वजनिक रूपमा नेपालको राष्ट्रियतामाथि नेकपा एमालेबाट सङ्कट छ। यो त गजबको, यो त के भने हतपत्त आफूले गरेका यी क्रियाकलापहरू जनतामा विस्मृत गराउनको लागि, लुकाउनको लागि सबभन्दा अगाडि गएर भनेपछि यसमा पर्दा हालिन्छ कि भनेर यदि कल्पना गरिएको छ भने सम्मान्य सभामुख महोदय, ती पर्दाहरू जतिसुकै बाक्ला हुन्, जतिसुकै छोप्नु खोज्योस्, ती पर्दा नेपालका देशभक्त जनता र लोकतन्त्रमा विश्वास गर्ने जनताले त्यो पर्दा उठाइ छोड्छन्, त्यो पर्दा च्याती छोड्छन्। यसमा नेपाली जनताले गरेका विभिन्न आन्दोलनहरू र त्यसपछिका गतिविधिहरूले प्रश्न पारेका छन्। म अन्तमा सम्मान्य सभामुख महोदय यहाँलाई धन्यवाद दिँदै म जोरदार रूपमा माग गर्न चाहन्छु, मैले उठाएका नेपालको दीर्घकालीन राष्ट्रिय हितका विषयहरू, लोकतन्त्रको रक्षा, जसमा अहिले यो संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलहरूले समेत हामीले रगत बगाएका छौँ। हामी कानुनको शासनको पक्षमा छौँ, अहिले हामी राष्ट्रिय एकताको पक्षमा छौँ। हाम्रो राष्ट्रको गौरव, स्वाभिमान, सार्वभौम सत्ता, सामाजिक सद्भाव, तराई पहाड मधेसको एकतालाई जोगाउनु पर्ने हामी संवेदनशील घडीमा छौँ। नेकपा एमाले हामी जुन म बोलिरहेको छु हामी त्यो पक्षमा छौँ, तर यो गठबन्धन सरकारले त्यसको विपरीत दिशातिर गएर जुन क्रियाकलाप गरिरहेको छ यो तुरुन्त रोकियोस्। अहिले मैले उठाएका विषय लगायतका विषयहरूमा प्रधानमन्त्रीले नेपाल सरकारको तर्फबाट यसको तुरुन्त जवाब दिइयोस् र यो नेपाली जनताप्रति अलिकति पनि जिम्मेवारी बोधको कमसेकम म अलिकति भए पनि यो देशको सरकार हो, म यस देशको जिम्मा लिएको छु भन्ने अलिकति पनि महसुस गराउने तर्फ पाइला चालियोस् भनेर माग गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।